गतेदेखि देशव्यापी आन्दोलन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द, सडक बन्द, चक्का जाम, न्यायाधीशहरूलाई हप्काउने काम अहिले सुदन गुरुङहरूले गरिरहेछन्। 40 दिनमा सबै हामी तयारी गरौँ, मिटिङ बसौँ, कसरी प्लान गर्ने हो गरौँ। सुदन गुरुङहरूलाई म के भन्छु भने यो तपाईँहरूको ज्यान चाहिँदोभन्दा ज्यादा बढी भइरहेछ, तपाईँ हाम्रो हातमा पर्नु होला, होसियार गर्नुहोस्। यो आन्दोलनको उद्देश्य भनेको सुशीला कार्की सरकारलाई हटाएर जेएनजी सहितको सरकार बन्नु पर्यो। आन्दोलनको कमान्डर भनेको म होइन, म संरक्षक मात्रै हो, म पछाडिबाट बसिदिन्छु। संसद पुनर्स्थापना भयो भने पनि आन्दोलन हुन्छ। यहाँ केही छैन, यिनीहरूलाई पुलिसले पनि साथ दिँदैन, आर्मीले पनि साथ दिँदैन। पुलिसका एजेन्डा त हामीसँग छन्, पुलिसका श्रीमतीका एजेन्डा हामीसँग छन्। के कुरा गर्नुहुन्छ? लघुवित्त र सहकारीले के हालतमा रहेछ? एउटा पुलिसको सिपाहीले आज राम्ररी त्यो मान्छेको तलबले मोमो खान पुग्दैन महिनाभरि। हामीलाई थाहा छैन? नेपाली सेनाहरूको आज हालत त्यो फास्ट ट्र्याकको कारणले के भएको छ थाहा छ? सिंहदरबारमा आगो लाग्दा कसैले कसैको कुरा नटेरेको फास्ट ट्र्याकको कारणले हो। नेपाली सेनाले पनि अब सोच्ने बेला आएको छ। नेपाली सेनाले अब पनि हामीलाई साथ दिएन, अब पनि हामीलाई साथ दिएन भने नि यो नेपाली सेनाको के काम? के काम? युएनमा जाने मात्रै काम, अनि ठेकापट्टा गर्ने मात्रै काम, काम? ल भन्नुहोस् त तपाईँहरू, हाम्रा प्यारा राजा रानी मर्दा पनि बोल्दैन, काम लागेन। सिमाना मिच्दा पनि काम लागेन, सिंहदरबारमा आगो लाग्दा पनि काम लागेन। बाबा हामी पीडित भयौँ, हामीलाई सको विदेशीले सक्ने भए, दलालै दलाल आयो भने पनि हामीलाई साथ दिँदैनन् भनेदेखि हामीलाई किन चाहियो हौ, किन चाहियो? त्यसले गर्दाखेरि नेपाली सेनाले पनि अब सोच्ने दिन आएको छ। म नेपाली सेनालाई यही भन्छु, नेपाली सेनालाई यही भन्छु। म राजालाई पनि एउटा कुरा के भन्छु भने नि, सरकारलाई पनि म के भन्छु भने बिन्ती गर्छु, हामीलाई तपाईँको साथ चाहिएको छ। कमसेकम बाटोमा तपाईँ आउन मिल्दैन भने पारस सरकारलाई पनि पठाइदिनुहोस्। त्यो आन्दोलनमा एउटा जनताको रूप भएर हामीलाई साथ दिनुहोस्, हामीलाई साथ दिनुहोस्, आइदिनुहोस्। पारस सरकार आउँदा पनि हुन्छ, हिमानी सरकार आउँदा पनि हुन्छ। भिडको एक हिस्सा बनिँदा त भयो, राजाको हैसियतले नआउँ। यहाँ कतिलाई राजा मन नपर्ला, एउटा भिडको हिस्सा उहाँलाई पनि त परेको होला नि पीडा त, आउँदा त भयो नि त। के हो साथी हो, हो कि होइन? आन्दोलनमा त सबै आउँदा भयो। र आज राष्ट्र रोइरहेछ, नेपाली जनता रोइरहेछन्, तपाईँको आवश्यकता खड्किरहेछ। त्यसले गर्दाखेरि तपाईँ पनि आन्दोलनमा आइदिनुहोस्, हामीलाई सहयोग गर्नुहोस् भन्छु म राज परिवार राजाहरूलाई पनि। रह्यो कुरा हामीले आन्दोलन, तपाईँहरूले अस्ति आन्दोलन आन्दोलन भन्नुभयो नि, यो जेएनजी आन्दोलन 2022 देखि प्लान गरेको थियो। 2022देखि प्लान गरेको थियो, त्यत्तिकै हुस्सा आएको थिएन, यो मलाई सबै कुरा थाहा थियो। तर तपाईँहरू मोहरा हुनुभयो। सबैभन्दा बढी यो ग्लोबल कलेज युज भयो, ब्रिटिस कलेज युज भयो, किनभने त्यहाँका धेरै विद्यार्थीहरू लगेर ब्रिटिस काउन्सिल र अमेरिकन काउन्सिलले ट्रेनिङ दिएको थियो। तर धेरै विद्यार्थीहरूलाई थाहा भएन, त्यो जति पनि मरे नि बच्चाहरू, ती बच्चालाई कसरी मरियो किन मरियो तिनलाई थाहा छैन, यी घाइते भएकोलाई पनि तिनलाई पनि थाहा छैन। तर मेन मेन डिजाइनरलाई यो प्लान थाहा थियो। त्यसले गर्दाखेरि अब तपाईँहरूले के बुझ्नु पर्यो भनेदेखि हामी आन्दोलन गर्छौँ। हामीले यो आन्दोलन उपयुक्त समय सोचेको छौँ, त्यसमा तपाईँहरू साथ दिने कि नदिने ल भन्नुहोस् त, हात उठाउनुहोस् त। आजको आजै भोलिको भोलि आन्दोलन हुँदैन। के हो साथी हो, दिने कि नदिने? र अबको आन्दोलन नेपाल र नेपालीले खोजेको आन्दोलन हुन्छ। अघि साथीहरूले पनि भने, पशुपति खड्काले पनि भन्नुभयो, दुर्गा प्रसाद जब हिरासतमा बस्छ बाटो खाली हुन्छ। कमसेकम अब हाम्रा लिडरहरू निस्के होइन, उठौँ न, अहिले बोल्ने पालो त आउँदैछ नि, निस्क्यो होइन, निस्क्यो नि हो, घोषणा हुँदैछ यहाँ, किन बसेको हो, उठौँ न साथी हो, तपाईँहरू हो नि कमान्डर। यो आन्दोलनको कमान्डर भनेको म होइन, म संरक्षक मात्रै हो, म पछाडिबाट बसिदिन्छु है। यहाँ लिस्ट छ कमान्डरको। यो आन्दोलन जुन आन्दोलनको कारणले, जसको उत्पत्तिको कारणले आज देशमा यो स्थिति आयो, माओवादी जनयुद्ध सुरुवात भयो नि 52 साल फागुन 1 गते, 52 साल फागुन 1 गते। त्यही कारणले गर्दा धर्मनिरपेक्ष सङ्घीयता जम्मै हामी पीडित भएकाले गर्दाखेरि हामी अब आउने 82 साल फागुन 1 गतेदेखि देशव्यापी, हेर्नुहोस् अस्ति पनि ग्यास र चुलो किनेर राख्न लगाएको थियो, चामल राख्नुहोस् भनेको थियो, ती चामल मैले त ल्याएको थिएन नि त। दुर्गा प्रसादले घरमा ग्यास किन्न लगायो, चामल किन्न लगायो भने तपाईँहरूको घरमा छ। अब हामी फागुन 1 गते 2082 साल फागुन 1 गते है हामी आन्दोलनमा जान्छौँ। देशव्यापी प्याप्सन, एमपिएसन, यातायात व्यवसायी सङ्घ, उद्योग वाणिज्य सङ्घ, ब्याङ्कर सङ्घ सबैलाई के भन्छौँ भने आन्दोलनमा साथ दिनुहोला। र फागुन 1 गतेलाई हामीले आन्दोलनको मिति घोषणा गऱ्यौँ। यो घोषणा ठिक छ कि छैन ल भन्नुहोस् त, ताली बजाउन हौ साथी हो, होइन त, यो जबरजस्ती होइन है फेरि यो होइन। र यो आन्दोलनको उद्देश्य भनेको सुशीला कार्की सरकारलाई हटाएर जेएनजी सहितको सरकार बन्नु पर्यो। जब उनले काम गर्न सकेनन् जेएनजी सहितको सरकार बन्नु पर्यो, सर्वपक्षीय सरकार बन्नु पर्यो, संविधान संशोधन हुनु पर्यो, अन्तरिम संविधान लागू हुनु पर्यो। त्यस पछाडि मात्रै चुनावको कल्पना गरौँ, नभए चुनाव हुन दिँदैनौँ। त्यही होइन कुरो। र हामीले एउटा कुरो के छ भने त्यसको नाम त्यो बिचमा यो संसद पुनर्स्थापना छ नि, संसद पुनर्स्थापना भयो भने पनि आन्दोलन हुन्छ यहाँ। र म सम्पूर्णलाई के भन्छु भने न्यायाधीशहरूलाई हप्काउने काम अहिले सुदन गुरुङहरूले गरिरहेछन्। यो काम सुदन गुरुङहरूलाई म के भन्छु भने यो तपाईँहरूको ज्यान चाहिँदोभन्दा ज्यादा बढी भइरहेछ। तपाईँ हाम्रो हातमा पर्नु होला, होसियार गर्नुहोस्, होसियार गर्नुहोस्।
न्याय चाहिँ अदालतलाई दिएको छ, अदालतले जे गर्छ त्यो निर्णय हामीले मान्ने हो।
अदालतलाई धम्क्याउने प्रधान न्यायाधीश आज रुने स्थितिमा पुगेको छ भनेपछि भएको सिंहदरबार पनि जले सके, सर्वोच्च अदालत पनि जलाए, अलिअलि भएका न्यायपालिकाका मान्छेलाई पनि थर्काएपछि नि देश कहाँ लगाएर छ, कुन तरिकाले देश चलाउन खोज्दै छ, कसका दलाल हुने? ल बसौँ, ल बसौँ है साथी हो। अब घोषणा भयो, अब खोजेको होइन, आन्दोलन गरेन दुर्गा प्रसाईले, आन्दोलन गरेन दुर्गा प्रसाई भागो। म भागेको थिइनँ, म भाग्दिनँ, म तपाईँहरूलाई छोडेर जेएनजीहरूलाई नै अघि लगाएर आन्दोलन गर्ने हो है। ल, र हामीले ब्याङ्क र व्यवसायी अब कुनै हालतमा छुट्याउनुपर्छ। ब्याङ्क र व्यवसायी छुट्याएन, यो सेयर मार्केटमा हामीले कन्ट्रोल गरेन भने हामी सिद्धिँदैछौँ, त्यो भयो। र खोइ चस्मा ल्याउँ, नभनौँ यो नसुनाऊ, यो पुलिसले समाउँछ है, पुलिसले समाउँछ चिनेर। त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भने हामीले अमर दाई, हेलो अमर दाई, 2082 साल फागुन 1 गते है, 1 गतेदेखि देशव्यापी आन्दोलन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द, सडक बन्द, चक्का जाम। हेर्नुहोस्, हिन्दू र मुसलमानको लडाइँ अब सुरु भयो होइन, भयो होइन, कर्फ्यू लाग्न थाल्यो होइन त्यसमा। त्यसले गर्दाखेरि अब 1 महिना 10 दिन बाँकी छ, जम्मा 40 दिन बाँकी छ। 40 दिनमा सबै हामी तयारी गरौँ, मिटिङ बसौँ, कसरी प्लान गर्ने हो गरौँ र 82 साल फागुन 1 गतेदेखि आन्दोलनमा जाउँ। तपाईँहरूलाई म के भन्छु भने सरकारलाई त्यो ब्यालेट छपाउने, ती त्यो गर्ने काममा खर्च नगर्नुहोस्, खर्च नगर्नुहोस्, हामीले भनेको लाइनमा जाउँ भन्दै सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्णलाई धन्यवाद दिँदै आजको कार्यक्रम त अब हुन्छ सम्पूर्णलाई र यो आयोजना गर्ने आयोजक टिम जेएनजी, खास गरेर जेएनजी साथीहरू सम्पूर्णलाई एकमुष्ट नमस्ते भन्दै धन्यवाद दिन चाहन्छु। नमस्ते।